मध्य कमान्ड अन्तर्गतको यो विशेष प्रशिक्षण कार्यक्रमका सभाध्यक्ष कमरेड, पार्टीका सबै केन्द्रीय समितिका सदस्य कमरेडहरू, सल्लाहकार ज्यूहरू र यो विशेष कार्यक्रममा उपस्थित नेवार र ताम्सालिङ राज्य अन्तर्गतका अगुवा क्रान्तिकारी योद्धाहरू, एकचोटि फेरि लाल सलाम। भर्खरै कमरेड बाबुराम भट्टराईले संक्षिप्त तर बडो सटिक रूपमा अहिलेको परिस्थिति र अनुभूति राख्नुभयो। उहाँलाई बिदा गर्दै गर्दा, उहाँले झोला बोकेर पश्चिम जानुभयो र बिदा गर्दै गर्दा हामीले के सुन्यौँ भने आज माघ 21 गते, 21 गतेको दिन हामी त्यति बेलाको सरकारसँग अन्तिम वार्ता गर्दै थियौँ, कुराकानी गर्दै थियौँ, हाम्रो तर्फबाट हाम्रा कुराहरू राख्दै थियौँ। मैले चाहिँ के सम्झिराखेको छु भने माघ 21 गते, 22 गते र 23 गते म त्यति बेलाका कमान्डहरू जो बनाएका थियौँ हामीले, ती कमान्ड राजनैतिक कमान्ड मात्रै थिएनन्, ती फौजी कमान्डहरू पनि थिए र फौजी कमान्डको निम्ति म निर्देशिका लेख्दै थिएँ र कारवाहीको अन्तिम तयारीको दस्तावेज तयार पार्दै थिएँ। आज माघको तेस्रो हप्ता 20 वर्षपछि मलाई पनि तपाईहरुको अगाडि उभिएर यो विशेष प्रशिक्षणमा केही कुरा राख्दै गर्दा ती दिनहरूको स्मरण ताजा भएर आएको छ। र मैले यो पटक केन्द्रीय समितिको बैठकमा पनि पूर्वी कमान्ड, मध्य कमान्ड र पश्चिम कमान्ड भएर पार्टीको लिडरसिपहरूलाई कमान्ड इन्चार्ज बनाएर पठाउने प्रस्ताव पेश गरेर केन्द्रीय समितिले एकमतले त्यसलाई पारित गर्यो र कहीँ न कहीँ फेरि एकचोटि नयाँ लडाईँको सुरुवात, नयाँ युद्धको सुरुवात भएको अनुभूति हामी सबैलाई भएको छ। माओ सेतुङले धेरै वर्ष पहिले बडो प्रष्टसँग भन्नुभएको थियो, राजनैतिक सङ्घर्ष रक्तपात नभएको युद्ध हो, युद्ध नै हो र युद्ध रक्तपातपूर्ण राजनीति हो। कमरेडहरू, यो भनाइ एकचोटि फेरि तपाई हामी सबैले मन मस्तिष्कमा राख्नुपर्ने, युद्ध जारी छ, क्रान्ति जारी छ, खालि रूप फेरि हिजो 10 वर्षको युद्ध रक्तपातपूर्ण राजनीति थियो। अहिले हामी जुन युद्धमा जाँदैछौँ त्यो रक्तपात विहीन युद्ध नै हो। त्यसमा युद्ध निरन्तर जारी छ। म तिमीहरूलाई पहिलो यो अनुभूति राख्न चाहन्छु। दोस्रो, म माओ सेतुङकै कुरा फेरि एकचोटि स्मरण गराउन चाहन्छु। माओले पार्टी गठन भएको केही वर्षपछि नै त्यहाँको बुर्जुवा पार्टीसँग, कोमिन्ताङ पार्टीसँग मोर्चा गर्नुभएको थियो र माओ सेतुङ आफै सरकारको एउटा महत्त्वपूर्ण पदमा हुनुहुन्थ्यो। त्यही 24 सालतिर चाउएनलाई त्यति बेला मिलिट्री एकाडेमी, सरकारकै मिलिट्री एकाडेमीको एउटा प्रशिक्षक हुनुहुन्थ्यो। च्याङ काइसेक आउनुभन्दा अगाडिको समय थियो त्यो, जति बेला त्यहाँ राजतन्त्रको अन्तको नेतृत्व गर्ने डाक्टर सन यात-सेनको पार्टी थियो, सन यात-सेनको मृत्यु भयो र त्यो पार्टीको नेतृत्व च्याङ काइसेकको हातमा गयो।
सुन्छु एकछिन। अनि
च्याङ काइसेकको हातमा नेतृत्व गइसकेपछि उनले आफूसँग मोर्चा गरेको, सहकार्य गरेको, सहमति गरेको सबै चिज तोडेर कम्युनिस्टहरूको कत्लेआम गर्ने अभियानको सुरुवात गर्यो च्याङ काइसेकले। जुन पार्टीले सामन्तवादका विरुद्ध, जमिनदारी प्रथाका विरुद्ध, सबै खाले निरङ्कुशताका विरुद्ध, राजतन्त्रका विरुद्ध लडाईँको नेतृत्व गर्यो र जोसँग कम्युनिस्टहरूले सहकार्य गरे त्यही पार्टीको नेतृत्व प्रतिक्रान्तिकारी बनेर कम्युनिस्टहरूको कत्लेआम गर्ने पार्टीमा फेरियो र कम्युनिस्टहरूलाई, क्रान्तिकारीहरूलाई सरकारी सबै पद र ओहदाहरू छोडेर गाउँघर र जनताका टोल टोलमा, सहर बजारमा जान बाध्य पार्यो।
माओ सेतुङले त्यति बेला भन्नुभयो, धन्यवाद च्याङ काइसेक। तपाईहरू पक्कै धेरै भन्दा यो कुरा पढ्नु भएको होला। च्याङ काइसेकलाई हामीले धन्यवाद दिनै पर्छ। माओ सेतुङले धन्यवाद भन्नुभयो, तिमी हामी बिग्रिँदै थियौँ सरकारमा बसेर, हामी जनताबाट पढ्दै थियौँ, तिमीले हामीलाई जनतामा फर्काइदियौ, जनतामा जानको लागि प्रेरित गर्यौ, त्यसको लागि धन्यवाद भन्नुभएको छ। आज हामी तपाईँहरूसँग आएका छौँ, संविधान सभाबाट बाहिर निक्लेर आएका छौँ। संविधान सभाभित्र तपाईँ हामीले देख्यौँ हिजोका ऐतिहासिक सम्झौता सहमति, जसरी सन यात सेन र माओ सेतुङहरूको सहमति भएको थियो, राजतन्त्रका विरुद्ध त्यस्तै सहमति थियो र हामी त्यो सहमति तोड्न चाहेका थिएनौँ। हामी संविधान सभाभित्रै वार्ता र संवादबाटै हिजोका सहमति र सम्झौता अनुसार संविधान बनोस् भन्ने हामीले चाहेका थियौँ। अन्तिम समयसम्म हामी त्यही चाहन्थ्यौँ, हामीले त्यही बल गऱ्यौँ। दशौं हजारको बलिदानबाट, ठुल्ठुला विद्रोह, क्रान्ति र आन्दोलनबाट प्राप्त उपलब्धिहरूलाई निरङ्कुशता विरोधी आन्दोलनको बेलामा सँगै काम गरेका पार्टीहरूसँग मिलेर संस्थागत गर्न चाहन्थ्यौँ। तर कमरेडहरू, अहिलेको काङ्ग्रेस र एमालेको नेतृत्वले हाम्रो त्यो चाहनालाई पुरा हुन दिएन। तपाईँ हामी यो बीचमा पक्कै केही न केही विचलित भएकै थियौँ। तपाईँ हामीले हाम्रो वर्गप्रतिको हाम्रो जिम्मेवारी, क्रान्तिप्रतिको हाम्रो जिम्मेवारी र हामीले एउटा सर्वहारा आन्दोलनको निम्ति युगान्तकारी परिवर्तन ल्याउन सक्ने पार्टी कहीँ न कहीँ अहिले निकै ठुलो हेपाइमा तपाईँ गाउँघरमा पक्कै हेपिनु भएको छ। हामी संविधान सभामा म हेपिएको छु भने गाउँमा तपाईँ हेपिनु भएको छ र हामी सबैलाई जनताका ती सबै क्रान्तिकारी योद्धाहरूलाई यति धेरै हेपिएको छ कि सहन सक्ने स्थिति छैन। तैपनि हामी हाम्रै प्रयासले मात्रै, हाम्रै सतत प्रयासले मात्रै सकिने जस्ता देखिएका पनि थिएनौँ। हामीले भन्न त धेरै पटक भन्यौँ हामी बिग्रिएका छौँ, सकिनुपर्छ, तर हामी सफल भइराखेका थिएनौँ। त्यसकारण म आज नेपाली कङ्ग्रेसका सुशील कोइराला र एमालेका केपी ओलीलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले हामीलाई जनतातिर फर्काइदिनु भयो। उहाँहरूले हामीलाई संविधान सभाबाट धकेलेर निकालिदिनु भयो र हामीलाई फेरि श्रमजीवी जनताको निम्ति, सर्वहारा वर्गको निम्ति, नेपालका सबै उत्पीडित जाति समुदायको निम्ति लड्नको निम्ति बाध्य पार्नुभयो। यस अर्थमा उहाँहरूलाई हामीले धन्यवाद दिनुपर्छ। अब हाम्रो लागि यो एउटा अवसर बनेर आयो। तपाईँ हाम्रो रूपान्तरण हुनको लागि एउटा क्रान्तिकारीको रूपमा, एउटा कम्युनिस्टको रूपमा यो राष्ट्रको नेतृत्व गर्ने फेरि जिम्मेदारी पुरा गर्नको लागि एउटा अवसर बनेर यो आएको छ। यो एउटा चुनौती बनेर आएको छ। यसलाई नकारात्मक मात्रै हेर्ने कुरा छैन। यति बेला यदि नेतृत्वले तपाईँहरूसँग खालि उपदेश दिने, सिद्धान्तका ठुल्ठुला कुरा गर्ने, फिलोसफीका, रणनीतिका, कार्यनीतिका, कार्यदिशाका कुरा गर्नुको त्यति धेरै तुक मैले देखेको छैन। त्यसले त्यति धेरै अर्थ पनि राख्दैन। हामीले दशौं हजारको बलिदानबाट प्राप्त भएका उपलब्धिहरू पोसिँदैछन्। हाम्रा शहीदहरू, बेपत्ता योद्धाहरूको त्याग र बलिदानबाट प्राप्त भएका युगान्तकारी राजनीतिक परिवर्तनहरू चाहिँ उल्ट्याइनै छन्। त्यसकारण तपाईँ हामी सबैले आफैसँग सोध्नुपर्नेछ आजको दिन। तपाईँ हामी को कति बिग्रियो एकछिन छोडिदिनुहोस्। तपाईँ हामी आफैलाई आफ्नो अन्तरात्मालाई सोधौँ। हामी हाम्रो वर्गप्रति, हाम्रा शहीदहरूप्रति, हाम्रा बेपत्ता योद्धाहरूप्रति क्रान्तिको परिवर्तनको अपेक्षा राखेर आन्दोलनमा ठुलो त्याग र तपस्या गरेका लाखौँ जनताहरूको भावनाप्रति हामी इमान्दार हुने कि नहुने यति बेला, किनकि ती सबै चिज उल्टिँदैछन् भने हामी सबै त्यसको निम्ति तयार हुने कि नहुने भन्ने प्रश्न छ। तपाईँ यहाँ यो हलमा हामी हजारौँको सङ्ख्यामा अगुवा कार्यकर्ता उपस्थित छौँ। प्रत्येकले आफैलाई सोधौँ एकपटक, हामी केही दिन हामीले सम्पूर्ण तागतको साथ परिवर्तनका मुद्दा संस्थागत गर्नको निम्ति अभियानमा गयौँ भने त्यो सम्भावना अहिले पनि छ, तर यदि हामीले थोरै पनि हेलचक्राइ गर्यौं भने सम्पूर्ण चिज उल्टिन सक्ने र फेरि पचासौं वर्ष नेपाली जनताले अन्धकारमा जानुपर्ने र लामो लडाईँ लड्नुपर्ने अवस्था सिर्जना भएको छ। यो कुरा अहिले बढी व्याख्या गरेर सैद्धान्तिकरण गरेर धेरै अर्थ छ भन्ने मलाई लाग्दैन। मैले पार्टीको नेतृत्वको हैसियतले संविधान सभाभित्रको बहसमा अघि बाबुरामजीले भने जस्तै संवाद समितिमा सहमतिको निम्ति गरिएको एक वर्षको प्रयत्न या संविधान सभाभित्र पार्टीहरूको बीचमा भएका छलफलमा गरेका प्रयत्नहरू सबै निरर्थक बनाइएका छन्, अर्थहीन बनाइएका छन् र तथाकथित बहुमतको नाममा क्रान्तिका उपलब्धिहरूमाथि तरबार उच्याइएको छ। मैले के ठाने भने यो कुरा अब धेरै भनेर होइन, यो कुरा धेरै भनेर होइन र लिडरसिपले आफैले सङ्घर्ष गरेर मात्रै कार्यकर्ताले जनताले विश्वास गर्ने स्थिति छ, लामो व्याख्यालाई विश्वास गर्ने स्थिति छैन। कमरेडहरू, अहिले तपाईँहरूलाई के लागेको छ? संविधान सभाभित्र गएको 5 गते जो मुठभेडको स्थिति बन्यो र त्यो मुठभेडमा हाम्रा कैयौं स्थायी समितिका सदस्य घाइते भएका छन्। तपाईँहरूले हेर्नु भएको छ, कसैको औँला भाँचिएको छ, कसैको हात भाँचिएको छ, कसैको टाउको फुटेको छ। तपाईँहरूको होइन, हामीहरूको। अलिकति नेत्रबहादुरजी अगाडि नबढेको भए र केही संविधान सभाका सदस्यहरू अगाडि नभएको भए मेरो टाउको फुट्ने नै वाला थियो, मेरो टाउको फुटाउने तयारी नै थियो। मैले त हिजो युवाहरूसँग भने, जनमुक्ति सेनाका केही कमान्डरहरूलाई भने, मेरो टाउको फुटेकै भए राम्रो हुन्थ्यो। उहाँले बचाउनु भयो, उहाँलाई त मैले धन्यवाद दिनै पर्छ उहाँ अगाडि बढेर, तर एकचोटि मेरो टाउको फुट्नु जरुरी थियो भन्ने मलाई लागेको छ। र म तपाईँहरूको अगाडि एकचोटि फेरि के भन्न चाहन्छु भने संविधान सभाभित्रको यो सङ्घर्ष या 5 गतेदेखि 11 गतेसम्मको या संविधान सभा बाहिर कहिले 7 पार्टीको तर्फबाट, कहिले 19 पार्टीको तर्फबाट, कहिले 22 पार्टीको तर्फबाट, कहिले 30 पार्टीको तर्फबाट र कहिले 36 पार्टीको तर्फबाट हामीले जनतामा खबरदारी गर्ने कोसिस गरिराखेकै छौँ। र अहिले सङ्घर्षको सुरुवात तपाईँहरूको कार्यविभाजनबाट हामीले गर्दै छैनौँ। तपाईँहरूले देख्नुभयो अहिले भर्खरै केन्द्रीय समितिबाट हामीले कार्यविभाजन आफ्नैबाट सुरु गर्यौँ। हामीलाई थाहा छ पार्टी र यो बीचमा थुप्रै थुप्रै प्रश्नहरू, आशंकाहरू, अन्यलहरू छन् र यो सबैलाई चिर्ने एकमात्र उपाय लिडरसिप आफै मैदानमा, आफै सङ्घर्षको अग्रपंक्तिमा, आफै त्याग र बलिदानको चाहिँ प्रक्रियामा लाग्छ कि लाग्दैन, पुरै देशले त्यही हेरेको छ भन्ने विश्वासको साथ पहिला मैले आफैले, बाबुरामजीले, प्रकाशजीले र अरू स्थायी समिति र सिनियर लिडरहरूको कार्यविभाजनबाट सुरु गरिएको छ। तपाईँहरू अब यो परिस्थितिमा तपाईँ आफ्नो कार्यविभाजन गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न? मैले तपाईँहरूसँग यो प्रश्न सोध्ने धृष्टता गर्ने अधिकार राख्छु या राख्दिनँ? तपाईँहरू आफ्नो लागि आफै कार्यविभाजन गरेर अहिलेको आन्दोलन आजदेखि जो प्रक्रियाको सुरुवात हामीले भनेका छौँ, गाउँ जाने, जनताको बीचमा जाने, तपाईँ आफ्नो कार्यविभाजन आफै गर्नुहोस्। आफ्नो कार्यविभाजन आफै गर्ने भनेको के हो भने यसको सिधा अर्थ के हो भने यो बीचमा आफू जहाँ छ त्यहीँबाट जनताको बीचमा जाने र कसरी शान्ति सम्झौता उल्ट्याइँदैछ, कसरी हिजोका सहमतिहरू उल्ट्याइँदैछ, दशौं हजारको बलिदानबाट प्राप्त भएका राजनैतिक परिवर्तनहरूलाई उल्ट्याउने जमर्को गरिँदैछ र सबभन्दा ठुलो माओवादी र सबै परिवर्तनकारी आन्दोलनकारी शक्तिहरूलाई निस्तेज पार्ने, उनीहरूको चीरहरण गर्ने र उनलाई चाहिँ अपमानित गर्ने कोसिस हुँदैछ। यो कुरा जनतालाई बताउनु पर्यो। तपाईँ आफ्नो ठाउँबाट गम्भीरताको साथ र जिम्मेवारीको साथ तपाईँ आफै सक्रिय हुनुभयो भने त्यही हो, आफ्नो कार्यविभाजन आफै गर्नु। तपाईँ कमिटी मिले कि मिलेन, विधि मिले कि मिलेन, प्रक्रिया मिले कि मिलेन, यति बेला त्यो कुरा हाम्रो लागि मुख्य कुरा हुँदै होइन। पार्टीभित्र झगडा छ, प्रक्रिया छ, के छ, समानान्तर छ, कारवाही छ, अनुशासन छ, यो सबै कुरा यति बेला हाम्रो लागि, नेपालको लागि, हाम्रो पार्टीको लागि सहायक कुरा हो।
सबै एकजुट भएर खोसिन लागेको उपलब्धि ऐतिहासिक सम्झौता र सहमति अनुसार नयाँ संविधानमा संस्थागत गर्नको लागि लडाईँ लड्ने जिम्मेवारी प्रत्येक क्रान्तिकारीको हो, जस्तो सुकै स्थितिमा त्यो किन नहोस्। तपाईँ हामी आफै भोलिन्टियरली स्वयंसेवकको रूपमा, किनकि कम्युनिस्ट एउटा भोलिन्टियर नै हुन्छ, भोलिन्टियरको रूपमा तपाईँ हामी केही समय 2 महिना मात्रै हामीले मेहनत गर्दा हामी के देखेका छौँ भने ऐतिहासिक सम्झौता सहमति अनुसार अग्रगामी संविधान लेख्न सम्भव छ, त्यो सम्भव छ, तर हामीले हेलचक्राइ गर्यौँ भने त्यो सबै प्रतिक्रान्ति र प्रतिगमनले आफ्नो टाउको उठाएर त्यसलाई पूर्णता दिने खतरा पनि त्यत्तिकै छ। त्यसकारण हामीले यो प्रशिक्षणमा अरू सैद्धान्तिक कुरा गर्ने भन्दा पनि हाम्रो लाइफ एन्ड डेथ, जीवन र मरणको प्रक्रिया फेरि एकचोटि आएको छ। यहाँ एउटा नेता, दुईटा नेता या केन्द्रीय समिति या कुनै कमिटी, जिल्ला कमिटी मात्रै हार्ने होइन। हामीले हार्दा होल हाम्रो पार्टी त हार्छै हार्छ, हाम्रो वर्ग हार्छ, हाम्रो वर्ग मात्रै हार्दैन, हाम्रो राष्ट्र हार्छ। मैले यो कुरा धेरै व्याख्या गर्न सकिन्छ, तर म अहिले त्यतापट्टि धेरै जान्न। हाम्रो राष्ट्र हार्ने खतरा पैदा भएको छ। अहिले भर्खरै मेरै नेतृत्वमा 19 दलको बैठक बसेर केपी ओलीबारे गरेको निर्णय तपाईँहरूले सुन्नुभयो। मानिसहरूलाई कतिपयलाई लाग्छ र हामी आफै पनि कहिलेकाहीँ बडो चाहिँ उदार भएर, बडो भावुक भएर हामीले विरोधीलाई, प्रतिक्रियावादीलाई ती विषालु सर्प हुन् भन्ने बिर्सेर दुध पिलाउने काम विचार गरियो, गल्ती गरियो। गल्ती मान्छेबाट हुन्छ, कम्युनिस्टबाट पनि गल्ती हुन्छ। लेनिनले भन्नुभएको कुरा यहाँ स्मरण योग्य नै छ। गल्ती नगर्ने मान्छे जन्मेको छैन अहिलेसम्म इतिहासमा र जन्मने पनि छैन भविष्यमा पनि। कुनै न कुनै गल्ती त मान्छेले गर्छ। को मान्छे सही हो, को गलत हो भन्ने कुराको फैसला गल्ती नगर्ने र गर्नेबाट हुँदैन। गल्ती प्रति पश्चाताप गर्ने, गल्ती सच्याउनको लागि फेरि अगाडि बढ्ने आँट जसले गर्छ त्यही नै सच्चा र इमान्दार मान्छे भएर इतिहासले पुष्टि गरेको छ। हामीले पक्कै पनि दुध खुवाउने जस्तो गल्ती केही गरेकै हो। यो संविधान सभा दोस्रो निर्वाचनभन्दा अगाडि विषालु साँपलाई हामीले केही विश्वास गरे जस्तो स्थिति भएकै हो। तर साँप बडो मर्न लागेको, बडो टाक्सिएको, चल्नै नसक्ने, अब त यसले केही गर्दैन होला भनेर हामीले दुध पिलाउनु साँपको होइन, हाम्रै गल्ती थियो। हामीले त्यसलाई लट्ठीले हानेर मारि नै दिनुपर्ने रहेछ। हामी दयालु हुनु साँपको गल्ती होइन, हाम्रै गल्ती हो। त्यसकारण अहिले अब त्यसप्रति पश्चाताप गर्नु र गल्ती सच्याउन अगाडि बढ्नुको विकल्प हामीसँग छैन। त्यसकारण कमरेडहरू, हामी अहिले केन्द्रबाट तत्कालको कार्ययोजनामा सब एकमत भएर पार्टीमा बहस छ, अहिले पनि थुप्रै बहसहरू छन् केन्द्रीय समितिमा, प्रवृत्तिमा हाम्रा थुप्रै विवादहरू पनि छन्, तर हामी एकमत भएका छौँ। विचार गर्नुहोला, यस्तो परिस्थितिमा केन्द्रीय समिति 150 जना हामी एकमतले सबै निर्णय गरेका छौँ। किन? किनकि सबै जुनसुकै प्रवृत्ति र मतको भए पनि हामी केन्द्रीय समितिका सबै नेताहरू केमा सहमत भयौँ भने अहिले हामी विवाद गरेर बस्यौँ भने हाम्रो पुरै पार्टी हार्छ, हामी सबै हार्छौँ, हामी सबै डुब्छौँ र राष्ट्र पनि डुब्छ। त्यसकारण यति बेला विवाद र बहस गर्ने होइन, लड्ने बेला हो। लड्ने बेलामा हामी हिजो युद्धमा भन्थ्यौँ पुरै तागतको साथ लड्ने, आधा मनले लड्यो भने लडाइँ जितिँदैन, पुरै मन लगाएर लड्ने, पुरै तागतको साथ लड्ने। त्यही स्पिरिटमा हामीले केन्द्रीय समितिले एक मतले सबै निर्णय गरियो र तपाईँहरूले देखिहाल्नुभयो हाम्रा केन्द्रीय समितिका प्रमुख लिडरहरू कुन भागमा हुनुहुन्छ त्यो कुरा भर्खरै बाबुरामजीले भनेको र बाबुरामजीले आफू बिदा हुँदै गर्दाखेरिको उहाँको भावुकताबाट हामी सबै कुन भागमा छौँ भन्ने कुरा प्रश्नै देखिएको छ। त्यसकारण म तपाईँहरूसँग यो भावनालाई हामीले भन्यौँ, मैले कतिपय साथीहरूसँग भने पनि हामी 60 वर्ष कट्यौँ, म पनि बाबुरामजी पनि। हामी दुवैजना प्रधानमन्त्री पनि भयो, तर हामी संविधान सभामा 6 घण्टासम्म नारा लगाइराख्यौँ उभिएको उभिए गरेर। हुन त यो बीचमा थुप्रै कमी कमजोरी गर्यो भनेर नेताहरूप्रति तपाईँको हृदयमा विश्वास घृणामा बदलिएको पनि कैयौँ अवस्थामा छ, मलाई थाहा छ। तपाईँहरूलाई के लाग्यो? 60 वर्ष कटिसकेका प्रधानमन्त्री भइसकेका मान्छेहरूलाई प्रतिक्रियावादीले बडो ह्युमिलिएट हुने गरिकन 6 घण्टा उभ्याएर नाराबाजी गर्न बाध्य पारे र अनि मार्शल लगाएर घेराबन्दीमा राखेर उनीहरूमाथि आक्रमण पनि भयो। यहाँ हामीले तोडफोड गर्यो भन्ने गरिएको छ, तोडफोड हामीले होइन, तोडफोड काङ्ग्रेस र एमाले गरेको हो। काङ्ग्रेस र एमाले तोडफोड गरेको, किनकि त्यहाँ त्यसलाई ब्यारेक बनाउन कसले भनेको थियो? हामीले पहिले कुर्सी भाँचेको भए, हामी पहिले नै चाहिँ रोस्टम कब्जा गर्न गएको भए त 650 भन्दा बढी पुलिसहरू ब्यारेक जस्तो बनाएर संविधान सभाभित्र बसे हुन्छ। हामीले केही गरेका त थिएनौँ, हामीले हाम्रो कुरा भनेका मात्रै थियौँ। तर त्यो दिन 5 गते राति 12 बजेपछि संविधान सभामा भवनभित्र जाँदा कहीँ संविधान सभामा आए जस्तो लाग्दैन थियो, एउटा ठुलो युद्धको ट्रेन्चभित्र पसे जस्तो, एउटा ठुलो ब्यारेकभित्र पसेको जस्तो, कुनै अपराधीहरूलाई चारैतिर घेरा हालेर राखिएको छ भने जस्तो एउटा इमान्दार देशभक्त, एउटा क्रान्तिकारी, एउटा परिवर्तनको पक्षधर कसैको पनि हृदय त्यो परिस्थितिमा आक्रोशित नभई रहनै सक्दैन थियो। त्यसकारण मार्क्सवादले, लेनिनले अथवा माओहरूले सधैँ भन्ने के गर्छन् भने हिंसाको सूत्रपात प्रतिक्रियावादी वर्गले गर्छ, सर्वहाराले होइन, श्रमजीवी जनताले होइन। अहिले पनि संविधान सभाभित्र हिंसाको सुरुवात काङ्ग्रेस र एमाले गरेका छन्, त्यसको मूल्य उनले चुक्ता गर्नुपर्नेछ। उनीहरूले हिंसाको सुरुवात गरे, उनीहरूले हिंसाको सुरुवात गरेपछि त्यसको प्रतिवाद भयो। अहिले टिभीमा, रेडियोमा, पत्र पत्रिकामा बडो प्रचार गरिएको छ, माओवादी सच्चिएको छैन, फेरि हिंसा गर्यो। कमरेडहरू, तपाईँ हामी अब गाउँघरमा गएर जनतालाई भन्नु पर्यो, कसले सुरु गरे हिंसा? काङ्ग्रेस एमाले कि माओवादीले? माओवादी, मधेसवादी, जनजाति, साना पार्टी सबैको गरेर झन्डै 150 सभासद हामी छौँ त्यहाँ। त्यो 150 सभासदले हिंसा सुरु गर्यो कि 625 भन्दा बढी, 650 भन्दा बढी पुलिस लगेर हजारौँ बाहिर राखेर ट्याङ्कहरू पनि लगेर तपाईँहरूले देख्नुभयो होला, संविधान सभाको कम्पाउन्डभित्र ट्याङ्कहरू आतङ्कित पारेर मानिसहरूलाई दबाब राख्ने। अनि काङ्ग्रेस एमाले जबरजस्ती विरोधका बावजुद पनि प्रस्ताव पास गर्ने गरेर हिंसाको सुरुवात सत्ताधारीले गरेन त। त्यसकारण यो कुरा हामीले जनतालाई बुझाउनु पर्यो। हाम्रा ठुला टिभीहरू छैनन्, हाम्रा धेरै ठुला पत्र पत्रिकाहरू छैनन्, हामीसँग मुख छ, हामीसँग हात छ, हामीसँग खुट्टा छ, हामी जनतालाई भन्न सक्छौँ। एकचोटि अभियानको रूपमा गाउँ गाउँमा गएर जनतालाई भन्नु पर्यो, हिंसा सुरु गर्दैछ। हामीले अहिले हिंसा चाहेका छैनौँ, जनताले अहिले हिंसा चाहेको छैन, जनताले अहिले भर्खरै फेरि मर्ने र मार्ने लडाइँ चाहेको पनि होइन। तर काङ्ग्रेस र एमाले संविधान सभाभित्र जसरी हिंसाको सुरुवात गर्यो, कमरेडहरू विचार गर्नुलाई यो तर्कलाई, हिंसाको सुरुवात उनीहरूले गरे, पुलिस ट्याङ्क र घेराबन्दीमा राखेर यत्रो ठुलो परिवर्तन ल्याउने तागतलाई 250 वर्ष पुरानो राजतन्त्र, त्यति मात्रै होइन 2000 पुरानो राजतन्त्रलाई सिद्ध्याएर गणतन्त्र ल्याउने तागतलाई उनीहरूले घेराबन्दीमा, संविधान सभाभित्र घेराबन्दीमा राखेर आतङ्कित पारेर प्रस्ताव पास गर्ने हिंसाको सुरुवात त्यो तत्त्वले गर्यो। यो जनतालाई बुझाउन जरुरी छ। हामीले थोरै प्रतिवाद गऱ्यौँ र त्यो प्रतिवाद गर्नु हाम्रो अधिकारभित्रको कुरा थियो, हाम्रो कर्तव्यभित्रको कुरा थियो। हामीले त्यही कर्तव्य र अधिकारलाई हामीले प्रयोग गरेको हो। तर उनीहरूको हिंसाको हामीले प्रतिवाद गरेको कुरालाई चाहिँ निकै बढाइ चढाइ प्रचार गरिएको छ। तर उनीहरूले त्यहाँ राज्य आतङ्क मचाउन खोजेको र राज्य आतङ्क मचाएको कुरालाई मानौँ, त्यो उनीहरूको लेजिटिमेट राइट, उनीहरूको वैधानिक अधिकार जस्तो हजारौँ सेना पुलिस लगेर संविधान सभालाई ब्यारेक बनाउनु त उनलाई अधिकारै प्राप्त छ जस्तो जो गरेका छन्, यसको भण्डाफोर गर्नु जरुरी छ।
कमरेडहरू, हामी अहिले जनतामा जाने भनेको हामी कुनै युद्ध गर्दै जाँदै, युद्ध चाहिँ हतियार उठाउन त जाँदै छैनौँ, हामी छापामार युद्ध गर्न पनि जाँदै छैनौँ। तपाईँले हेर्नुभयो भने गाउँ गाउँमा गएर कोण सभा गर्ने, पर्चा वितरण गर्ने, यहाँ पर्चा तयार भएको छ त्यसको व्याख्या गर्ने, जनतालाई बुझाउने, सबै उत्पीडित वर्ग समुदायलाई एकताबद्ध गर्ने र अनि जिल्ला जिल्लामा सभा जुलुस गर्दै काठमाडौँमा एउटा बृहत जनप्रदर्शन गर्ने भनेका छौँ। हामीले त्यति भनेका छौँ, अहिले त्योभन्दा बढी हामीले भनेका छैनौँ। तर तपाईँ अर्को पक्षको कुरा सुन्नुभयो भने उनीहरू भिजिलान्ते तयार पार्दैछ। हामी जनतालाई सचेत पार्ने भनेर पर्चा पढाउन हिँड्दैछौँ, हामी व्याख्या गर्न खोज्दैछौँ संविधान सभामा यस्तो कसरी भयो भनेर। तर उनीहरू के गर्न खोज्दैछन्, भिजिलान्ते बनाउने अनि राज्यको तर्फबाट प्रहरी या सेक्युरिटी फोर्सको दुरुपयोग गर्ने। र यहाँ अस्ति बानेश्वर चोकमा या माइतीघर मण्डलामा देखियो पुलिसहरू कैयौँ साथीहरूले चिन्नुभयो यो चाहिँ पुलिस नै हो भनेर प्रतिकार समितिको सदस्य भएर पुलिसलाई पठाउने काम सिद्ध गृह मन्त्रालयबाट गरियो। अब हामी गाउँ गाउँमा सभा जुलुस प्रचार प्रसार गर्दै जाने अनि सरकारले चाहिँ भिजिलान्ते प्रयोग गरेर हामीमाथि हिंसा प्रयोग गर्यो भने हामी के गर्ने, हामीले के गर्ने, यो प्रश्नको पनि यहाँ हामीले जवाब दिमागमा राखिराख्नु जरुरी छ। यहाँ अहिले प्रभाकरले भर्खरै भन्नुभयो स्वयंसेवक बनाउने, हामीले पनि जनस्वयंसेवक बनाउने। यदि भिजिलान्ते हामीसँग भेट्न आयो भने ईटको जवाब पत्थरले दिने तयारी गर्ने, अर्को कुनै उपाय छैन, अर्को कुनै उपाय छैन। भिजिलान्तेका विरुद्ध जनस्वयंसेवक यतिसम्म ठिक छ। मलाई लाग्छ 16 गतेसम्म योभन्दा धेरै बढी जाला जस्तो लागेको छैन। बढीभन्दा बढी भिजिलान्ते आउने हो, प्रहरी त्यसको नजिक नजिक बसेर भिजिलान्तेको रक्षा गर्न प्रयोग गर्न खोज्छ गृह मन्त्रालयले। तर म के भन्छु भने अबको प्रहरी, अबको सेना, अबको सदन, अबका ब्युरोक्रेसी काङ्ग्रेस र एमालेका बपौती र जिम्मेदारी होइन, हाम्रो पनि हो। हामीले सम्झौता गरेका छौँ, हामीले सेना समायोजन गरेका छौँ, हामी सत्तामा हामीले एउटा ठुलो परिवर्तन ल्याएका छौँ। त्यसकारण हिजो आन्दोलनको कुरा गर्दा, राजतन्त्र विरोधी आन्दोलनको कुरा गर्दा केपी ओलीहरूले के भन्ने गर्थे, संविधान सभा हुनै सक्दैन, राजतन्त्र हट्नै सक्दैन, अनि बैलगाडा लिएर अमेरिका जाने कुरा गर्ने वाहियात भन्ने केपी ओली नै होइनन्। अनि यी केपी ओलीका हुन् पुलिस र चाहिँ सेना र चाहिँ ब्युरोक्रेसी उनका नोकरहरू हुन्। मलाई लाग्दैन उनीहरूको आदेशै दिए पनि अब हिजोको जस्तो अन्धो भएर इतिहासको आवाजलाई नबुझिकन केपी ओली जस्तो हिजो सम्पूर्ण परिवर्तनको आन्दोलन विरोधी तत्त्वलाई या सुशीलजी, मलाई यो पनि थाहा छ, गिरिजा बाबुले मलाई धेरैचोटि भन्नुभएको छ, मान्छेहरूले कुरै बुझ्दैनन्, मेरै भनेका मान्छेहरूले कुरै बुझ्दैनन्, सब माओवादीलाई बुझायो भनेर मलाई चाहिँ दिनदिनै को कसो गर्नु भनेर गिरिजा बाबुले भनेको मेरो कानमा अहिले पनि ताजै छ। आज तिनै मान्छे काङ्ग्रेसको बागडोरमा, तिनै मान्छे चाहिँ प्रधानमन्त्रीको कुर्सीमा, अनि उनीहरूले भन्दैमा अब सेना, पुलिस, सदन, ब्युरोक्रेसी सबै मान्नै पर्छ भन्ने छ? मलाई त्यस्तो लाग्दैन। अब गणतन्त्र नेपालका, सङ्घीय गणतन्त्र नेपालका प्रहरीहरू, शान्ति सम्झौता पछिको नेपालका सुरक्षाकर्मीहरू या नोकरशाही तन्त्रका मान्छेहरू काङ्ग्रेस र एमालेका भाडाका नोकर होइनन्, ती गणतन्त्र नेपालका पहरेदारहरू हुन्। त्यसकारण उनीहरू चाहिँ अहिले ऐतिहासिक शान्ति सम्झौता विरोधीहरू, परिवर्तनका विरोधीहरू, उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका पहिचान र अधिकारका विरोधीहरूलाई साथ दिने छैनन्। तर फेरि हामीलाई यो पनि थाहा छ, उनीहरूका केही सीमा छन्, सीमा हुन्छन्। उनीहरू चाहिँ कानुनी रूपले बनेको बहुमतको भनिएको सरकारको आदेश पालन गर्नुपर्ने बाध्यतामा पनि उनीहरू छन्। हामी भिजिलान्ते आउँदासम्म त ईटको जवाब पत्थरले दिउँला, हामीसँग त्योभन्दा ठुलो हतियार लिएर चाहिँ हामीलाई मार्न थाल्यो भने हामी के गर्ने? मैले हिजो जनमुक्ति सेनाका कमान्डरहरूलाई भने, त्यस्तो हुन थाल्यो भने के गर्ने हामीले, त्यो पनि सोचिराख्नुपर्छ। अहिले त्यति हुन्छ, त्यहाँभन्दा हुँदैन, त्यसपछि ढुक्कसँग फेरि जितिहालिन्छ भनेर ठान्यो भने त त्योभन्दा नराम्रो भयो भने के गर्ने फेरि? अनि हावाकावा भएर भाग्ने, त्यो हुन सक्दैन। त्यसकारण मैले भने नयाँ खालको सेना, पुरानो खालको सेना होइन। लाखौँ लाख सेना एकैचोटि बनाउन तयार हुने कि नहुने? सबै हामी सेना भएर हिँड्ने, नयाँ खाले, पुरानो खाले होइन। छापामार युद्धको बेलामा बनाएको जस्तो होइन। अब हामीलाई बन्दुकै लिएर मार्नै आउनु थालेर मार्नै थाले जनतालाई भने त्यसको पनि प्रतिरोध त गर्नै पर्ने हुन्छ। त्यहाँसम्मको दिमाग तपाईँ हामीले बनाएनौँ भने हामीले यो आन्दोलन यति मात्रै गर्ने हो, योभन्दा बढी जाने होइन ठिक्क भनेर जस्तो हुँदैन। क्रान्ति आन्दोलन भनेको माओले भने जस्तो चित्रकारी पनि होइन, फुलबुट्टा भर्नु पनि होइन, उपदेश झाँट्नु पनि होइन। यो बडो निर्मम हुन्छ, यसको आफ्नै अर्कै नियम हुन्छ, भन्न सकिँदैन कति बेला के घटना घट्छ। जेको लागि पनि तयार भएर आन्दोलनमा गयो भने हाम्रा बुढापाकाले भन्छन् नि, स्याल मार्न बाघको खजना लिएर गयो भने स्याल ठिक ढङ्गले मारिन्छ, आइहालेछ भने बाघ पनि मार्ने हो। तर स्यालभन्दा बढी मार्ने होइन है, बाघ नसोच भनेर भन्यो भने त्यसले स्याल पनि मार्दैन। त्यसकारण हामी चाहन्छौँ, हामी त अहिले पनि चाहिरहेका छौँ ऐतिहासिक सम्झौता र सहमति अनुसारको संविधान बनोस्, हामीले त्यही चाहेका छौँ। तर त्यो त्यति सजिलै बन्नेवाला छैन भन्ने कुरा एक वर्षको अनुभवले देखिसकियो। मैले र बाबुरामजीले अहिले यहाँ प्रभाकरजीले थोरै कोट्याउनु पनि भयो। 5 गतेको दिन त्यहाँ नारायणकाजी प्रकाश पनि हुनुहुन्थ्यो। हामीले बडो गम्भीर ढङ्गले अब फेरि देशलाई मुठभेडतिर लान हुँदैन, न्याय प्रणालीमा झन्डै झन्डै सम्झौता भएकै छ। निर्वाचन प्रणालीमा मिश्रितमा जाने, यद्यपि हामी पूर्ण समानुपातिका पक्षपाती हौँ हामी चाहिँ, तर अहिले सम्झौताबाट संविधान बनाउनु पर्ने भएको हुनाले मिश्रितमा जाने हो भने 50-50% गरेर सम्झौता गरौँ, त्यसमा पनि मिश्रितमा जानेतिर सहमतिको सम्भावना बढेकै छ। अनि आमाको नाममा पनि वंशजको नागरिकता दिने भन्ने कुरामा पनि झन्डै सहमति भएकै छ। अब शासकीय स्वरूप र राज्य पुनर्संरचना बाँकी रह्यो। मैले के भने हामी शान्ति सम्झौताका पक्षधर, नेकपा एकीकृत नेकपा माओवादी, तात्कालीन नेकपा माओवादी एकातिर, सात दल एकातिर भएर सम्झौता भएको शान्ति सम्झौता हामी सबैलाई थाहा छ। सात दल र नेकपा माओवादीको बीचमा शान्ति सम्झौता भयो। अघिल्लो संविधान सभाबाट संविधान बनाउनको लागि सेना समायोजन र हतियार व्यवस्थापन मुख्य बाधा भयो भनेको हुनाले हामीले जोखिम उठाएर भए पनि हामीले सेना समायोजन गर्यौँ। मैले यो पटक फेरि भने, अहिले गिरिजा प्रसाद कोइराला त हुनुहुन्न, शान्ति सम्झौतामा हस्ताक्षर गर्ने चाहिँ म एक्लै बाँकी छु। संविधान चाहिँ जसरी पनि बन्नुपर्छ। त्यसकारण शासकीय स्वरूपमा अब सहमति हुने देखिएन। मैले भने हामी आफ्नो अडान चाहिँ जनतामा राख्छौँ। प्रत्यक्ष निर्वाचित राष्ट्रपति भए मात्रै यो देशमा स्थिरता हुन्छ, आर्थिक विकास हुन्छ भन्ने हाम्रो मान्यता चाहिँ हामी रिजर्भेसन राख्छौँ, तर प्रक्रिया रोक्दैनौँ। त्यसो भएपछि गाँठो फुक्यो भनेर मैले ठुलो गाँठो त्यो दिन फुकाएको थिएँ। तर तपाईँहरूले सुन्नुभयो, त्यहाँ प्रत्यक्ष उपस्थित हुनेले देख्नु भएको छ। जब मैले त्यो कुरा राखेँ, शासकीय स्वरूपमा हामी अडान चाहिँ राख्छौँ तर प्रक्रिया रोक्दैनौँ। अब तपाईँहरूले सङ्घीयतामा, राज्य पुनर्संरचनामा तपाईँहरूले लचिलो भएर पहिचान र अधिकार सहितको, पहिचान र सामर्थ्य सहितको सङ्घीयतामा तपाईँहरूले चाहिँ अगाडि बढ्नु पर्यो भनेपछि त्यहाँ एकछिन अलिकति वातावरण स्तब्ध जस्तो भयो। त्यो चार पक्षको वार्तामा अलिकति स्तब्ध जस्तो भयो र मैले बडो गम्भीर ढङ्गले निहालिराखेको थिएँ, किनभने मलाई लागेको थियो यदि उनीहरू सहमतिबाट संविधान बनाउन खोजेको हो भने हाम्रो तर्फबाट मैले आफैले त्यो प्रस्ताव राखिसकेपछि उनीहरू खुसी भएर ल अब सहमति हुने नै भयो, त्यसकारण केही दिन बरु यो संविधान सभाको बैठक रोकौँ, अब त थोरै मात्रै बाँकी रह्यो एउटा विषय, त्यसमा पनि विभिन्न अप्सनहरू छन् भन्लान् भन्ने अपेक्षा गर्न सकिन्थ्यो, तर त्यस्तो भएन। त्यस्तो भएन। बरु प्रधानमन्त्री त बसिरहेको कुर्सीबाट जुरुक्क उठेर के भन्नुभयो भने म मान्दिनँ रिजर्भेसन भएर उल्टो हामी रिजर्भेसन राख्ने राइट पनि पाउँदैनौँ अहिले भनेर अर्को कोठामा उठेर जानुभयो। विचार गर्नु। अनि त्यहाँ सिटौला र ओली पनि उठ्नुभयो र यो सहमतिको सम्भावना देखिया छैन भनेर रिसाउँदै अलिअलि चिटचिट पसिना काट्दै उहाँहरू पनि अर्को कोठामा जहाँ प्रधानमन्त्री जानुभयो त्यहीँ जानुभयो। हामीलाई अनौठो लाग्यो। झन् सहमतिको सम्भावना बढेको बेलामा त सत्तामा भएका पार्टीहरू त खुसी पो हुनुपर्ने ठाउँमा झन् इरिटेट भएर अर्को कोठामा गए। सायद सल्लाह गरेर पछि आउँदा चाहिँ केही सकारात्मक भएर आउलान् कि भन्ने सोचेको त आउँदा आउँदै प्रधानमन्त्री कुर्सीमै नबसिकन उभिए उभि नआउने भयो सहमति, अब प्रक्रियामा जाने भएर हिँड्नुभयो। यो सत्य हो, विचार गर्नु। त्यसपछि मैले हाम्रो पार्टीको कमरेडलाई भनेपछि हामीले नेपाली कङ्ग्रेस र एमालेको 7 बुँदेलाई नै समर्थन गरे पनि यिनीहरू सहमति गर्नेवाला छैन, किनभने माओवादीले सहमति गरेपछि पक्कै पनि माओवादीलाई फाइदा हुने भएर गरे होला भन्छन् र अर्को दिनु खोज्छन्, यिनीहरू सहमतिको पक्षमा छैन। त्यसकारण अब हामी भ्रममा बस्ने, अब हामी कहीँ पनि केही हुन्छ कि भनेर आशामा बस्नु भनेको त्योभन्दा ठुलो निरीहता, त्योभन्दा ठुलो आत्मसमर्पण अरू हुने स्थिति छैन भनेपछि अनि संवाद समितिको तर्फबाट बाबुरामजीले त्यहाँ बोल्नुभयो र उहाँले भन्नुभयो अब एकछिनपछि यहाँ महाभारत सुरु हुन्छ। उहाँले त्यहाँ बोल्दै गर्दाखेरि संवाद समितिको सभापतिको हैसियतले उहाँलाई बोल्ने पुरै अधिकार थियो त्यहाँ। उहाँले एकछिनपछि यहाँ महाभारत र यो कुरुक्षेत्र हुँदैछ भनिदिनु मात्रै के भएको थियो, त्यो कासन हुन पुग्यो हाम्रा सबै 19 दलका सभासदहरूलाई र साँच्चै कुरुक्षेत्र जस्तो भयो पनि। त्यसकारण तपाईँहरू अहिले हामी के देख्छौँ भने प्रतिक्रियावादीहरू भनेको चाहिँ फेरि पनि माओले भने जस्तो उनीहरूको नियम के हुन्छ भने गडबड मचाउने, असफल हुने, फेरि गडबड मचाउने, फेरि असफल हुने, फेरि गडबड मचाउने, आफू सम्पूर्ण रूपले पराजित नहुँदासम्म गडबड गरिराख्नु प्रतिक्रियावादी वर्गको धर्म हो। जनताको धर्म के त? क्रान्तिकारीहरूको, कम्युनिस्टहरूको धर्म के त भन्दा माओले भनेको सङ्घर्ष गर्नु, फेरि असफल हुनु, फेरि सङ्घर्ष गर्नु, फेरि असफल हुनु र सङ्घर्ष गरिराख्नु, जबसम्म पुरै विजयी हुँदैन तबसम्म सङ्घर्ष गरिराख्नु जनताको नियम हो। अब अहिले पनि हामी सङ्घर्ष गऱ्यौँ, अहिले हामी असफल भयौँ, अब फेरि सङ्घर्ष गरेर फेरि सफलता प्राप्त गर्ने त्यही नियममा हामी जाँदैछौँ। मैले त्यहाँनिर फेरि एउटा कुरा दोहोऱ्याउन चाहन्छु ज्ञानेन्द्रको सन्दर्भमा, खालि माओ र लेनिनको मात्रै होइन। हामी रोल्पामा थियौँ, केन्द्रीय समितिको बैठक चलिराखेको थियो, पछि रुकुममा गयौँ, चुनबाङमा केन्द्रीय समितिको बैठक चल्दै थियो। मैले प्रस्ताव राखेको थिएँ चुनबाङको बैठकमा र त्यो बैठक चल्दै गर्दा हामीले के गरेका थियौँ भने हामीले एउटा कुरा भनेका थियौँ, पटक पटक काङ्ग्रेस र एमाले राप्रपा त्यति बेलाका नेताहरू सरकारमा प्रधानमन्त्री भइराख्थे, हामीले पटक पटक वार्ता गर्थ्यौँ तर सफल हुँदैन थियो। अनि पछि शेरबहादुरलाई एउटा असक्षम प्रधानमन्त्री भएर चाहिँ ज्ञानेन्द्रले हटाए, ऊ गरे र फेरि अर्को प्रधानमन्त्री बनियो। फेरि केही समयपछि त्यही शेरबहादुरलाई फेरि सक्षम भयो ज्ञानेन्द्रको नजरमा र फेरि शेरबहादुरलाई प्रधानमन्त्री बनाइयो। फेरि वार्ताको कुरा आयो। त्यति बेला मैले एउटा वक्तव्य त्यति बेला पार्टीको तर्फबाट प्रेषित गरेको थिएँ, अब हामी यो नोकरहरूसँग वार्ता गर्दा त वाक्क भइयो, अब यी नोकरका मालिकहरूसँग नै वार्ता गर्छौँ भनेर हामीले भन्यौँ। हामीले मालिकसँग वार्ता गर्छौँ भनेको ज्ञानेन्द्रले नबुझ्ने त कुरा थिएन, तर ज्ञानेन्द्रलाई के लागेको थियो भने म त अब महाराजधिराज पुरै राज्य मैले लिइसकेँ, पुलिस, सेना, ब्युरोक्रेसी सम्पूर्ण मेरै छ, यो ललितपुरमा कुपुण्डलदेखि उहाँ कहाँसम्म तपाईँको चाहिँ माथि चाहिँ पुल्चोकसम्म मान्छेको चाहिँ फुलका गुच्छा लिएर ज्ञानेन्द्रलाई चाहिँ भेट गर्ने त्यो लाइन पनि लामै देखेपछि हामीले नोकरसँग होइन मालिकसँग वार्ता गर्छौँ भने उसले के बुझेछ भने म त साँच्चै मालिकै छु, म मालिकले तीसँग पनि किन वार्ता गर्ने आतंककारीसँग भनेर उसले त्यो पनि रिजेक्ट गरिदियो। उसले रिजेक्ट नगरेको भए के हुन्थ्यो होला, के हुन्थ्यो होला? मोहराजी यहाँ हुनुहुन्छ, मोहराजीको सम्पर्क थियो, किनभने मोहराजी टोपबहादुरजी पहिलो वार्तामा उहाँहरू आउनु भएको थियो र त्यति बेला उहाँहरूको त्यहाँका पार्टीका विभिन्न नेताहरूसँग अनि सुरक्षाकर्मी कमान्डरहरूसँग, सेनाका चाहिँ पनि ठुल्ठुला अफिसरहरूसँग उहाँहरूको भेटघाट भयो, कुराकानी पनि भइसकेको थियो। र जति बेला हामी म बाबुरामजी लगायत केन्द्रीय समितिमा प्रस्ताव लाने कुरामा ल नोकरसँग होइन मालिकसँग वार्ता गर्ने वक्तव्य दिउँ भन्ने हुँदा मोहराजीलाई सम्पर्क गर्ने काम उहाँको थियो। तपाईँ उसो भने सेनाको प्रमुखसँग कुराकानी गरेर त्यो मालिकसँग वार्ता गर्ने मिलाउनुहोस् भनेर उहाँले त्यो सम्पर्क जोड्दै पनि हुनुहुन्थ्यो। तर हामी जुन बैठक बस्दै थियौँ, ज्ञानेन्द्रले त बाटो बिराएका आतंककारीहरूलाई दमनै गरेर ठिक गर्नुपर्छ भनेर निर्णय गर्यो। माघ 19 गतेर पुरै पावर आफ्नो हातमा लियो, पुरै पावर लियो। उसलाई लाग्यो सबै मेरै छ नेपाल, म कोसँग किन वार्ता गर्ने? काङ्ग्रेस एमालेको पछाडि 4जना नै मान्छे छैनन्। काङ्ग्रेस एमालेको त्यो बेला हालत त्यस्तै थियो। काङ्ग्रेस एमालेको हालत के थियो भने तपाईँहरूलाई थाहा छ नि, रत्न पार्कमा 200, 300, 50 जना भन्दा मान्छे नजुट्ने, गिरिजा प्रसाद कोइराला आफै रत्न पार्कमा आउँदा पनि 400 पनि मान्छे नहुने। केपी ओली त यो हुने आन्दोलनै होइन भनेको विरोधै गर्ने बिचरा गिरिजा बाबु त बरु 700 हुन् कि 200 हुन्, जतिसुकै हुन्, पुलिसले चाहिँ आखिरमा गिरफ्तार गरेर टाउकोमा हानेर गिरिजाको टाउकोबाट रगतै बगेको सबैले देखे। केपी ओली त त्यति बेला पनि राजाको पक्षमा, उसको टाउको त फुट्नु नपर्ने त्यस्तो स्थिति थियो त्यति बेला। तर त्यसको केही समयपछि के परिणति भयो ज्ञानेन्द्रको, आम नेपाली जनताले उनलाई के ठाने, यो हामी सबै प्रश्न भएकै कुरा हो। मैले शान्ति सम्झौतामा आएपछि धेरै सभाहरूमा भने ज्ञानेन्द्रलाई धन्यवाद दिनै पर्छ। ज्ञानेन्द्रले यो बाटो नबिराइदिएको हुन्थ्यो भने सायद यति छिटो हामी काठमाडौँमा आउने र यति छिटो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गर्ने हुँदैन थियो होला। त्यसकारण एउटा पूर्ण चलचित्रमा हिरो मात्रै भएर पुग्दैन, त्यहाँ राम्रो भिलेनको पनि आवश्यकता पर्छ। त्यसकारण मैले त्यो बेला भने यो राम्रो भिलेनको भूमिकामा ज्ञानेन्द्रले खेलिदिएको हुनाले नेपालको गणतन्त्रवादी आन्दोलनको चित्र, चलचित्र बडो चाहिँ सजीव ढङ्गले छिटै पुरा पनि भयो, 3 घन्टा बितेको थाहै नहुने गरी। अहिले नेपाली कङ्ग्रेस र एमाले ओलीजी र सुशीलजीले पनि ज्ञानेन्द्रको जस्तै भूमिका खेलिराख्नु भएको छ। उहाँहरूले पनि छिटोभन्दा छिटो यो हिजो राजाको पक्षमा या निरङ्कुशताको पक्षमा 12 बुँदे समाजवादी शान्ति सम्झौताका विरुद्ध भूमिका खेल्नेहरू अहिले फेरि त्यही भूमिका छन्। र मैले खालि माओले च्याङ काइसेकलाई भने जस्तो मात्रै यो कुरा होइन, लेनिनले जर्मन डाँकाहरूलाई भने जस्तो मात्रै कुरा होइन, हामीले ज्ञानेन्द्रलाई भने जस्तै कुरा मात्रै होइन। अब अहिले आएर हामीले एकचोटि फेरि जनतामा गएर केपी ओलीलाई र सुशीलजीलाई धन्यवाद दिनु पर्यो। र हामी जनताको बीचबाट अघि भने जस्तै हामी यहाँ आयौँ, अलिकति बिग्र्यौँ, अलिकति गल्ती गऱ्यौँ, जनतासँग सम्बन्ध अलिकति कमजोर भयो, तर अहिले उहाँहरूले हामीलाई धकेल्नु भएको छ। मैले फेरि एकचोटि 20 वर्षपछि कमान्ड सिर्जना गरेर कमान्डको नेतृत्व गर्ने जिम्मेवारीमा आफूलाई र अन्य कमान्डरहरूलाई लगिएको छ। र अघि भने जस्तै कोही पश्चिम, कोही पूर्व, कोही मध्य जनताको बीचमा जाने हामीले सङ्कल्प गऱ्यौँ। त्यसकारण तपाईँहरूले पनि आउने दिनमा गाउँ गाउँमा, टोल टोलमा एकछिन विश्राम नगरिकन तपाईँ हामीले चाहिँ एकचोटि जनतालाई जगायौँ भने मलाई लाग्छ हाम्रो जित फेरि पनि निश्चित छ। हामी अलिकति विचलित भएकालाई प्रतिक्रियावादीहरूले ट्र्याकमा राख्ने भूमिका खेलेका छन्। हामी यसलाई अवसरको रूपमा लियौँ।
यसलाई हामी चुनौतीको रूपमा लिएर अगाडि बढौँ। यो मध्य कमान्ड अहिले आन्दोलनको हिसाबले के देखिएको छ, हाम्रो जित्ने कुराको ग्यारेन्टी कहाँनिर छ भन्दा एउटा त काठमाडौँ उपत्यकाभित्र हामी जनतालाई कति राम्रो परिचालित गर्छौँ र हामी पार्टीले यो जिम्मेवारीलाई कति राम्रो पुरा गर्छौँ भन्ने कुरामा निर्भर छ। पहिलो कुरा निर्णायक चाहिँ यही हुनेवाला छ, काठमाडौँमै निर्णायक हुनेवाला छ। यो ऐतिहासिक उपलब्धिहरूको रक्षा हुने हो कि होइन भन्ने कुराको फैसला काठमाडौँले नै गर्नेवाला छ कमरेडहरू। त्यसकारण तपाईँ राजधानी वरिपरि तामसालिङमा रहेका सबै पार्टीका जिल्ला पार्टीहरू र पार्टी सदस्य या जनता र यो उपत्यकाभित्र नेवार राज्यमा रहेका सबै पार्टी र जनतालाई हामी कति राम्रोसँग यो निर्णायक सङ्घर्ष यही हुनेवाला छ भन्ने बुझाउँछौँ, त्यति नै हाम्रो सफलता सुनिश्चित छ। नम्बर 1। त्यसकारण म तपाईँहरूलाई मध्य कमान्डको इन्चार्जको हैसियतले, पार्टीको अध्यक्षको हैसियतले म तपाईँहरूलाई विशेष रूपले अनुरोध र निर्देशन गर्न चाहन्छु कि यो this is high time, यो धेरै ठुलो समय हो। यति बेला हामीले कोही कतै चुक्न हुँदैन, यति बेला हामी कोही कतै हेलचक्राइ गर्नु हुँदैन। हामीले सम्पूर्ण तागत लगाइदिउँ र काठमाडौँको मोर्चालाई निर्णायक मोर्चा बनाएर ऐतिहासिक सम्झौताहरू र सहमतिहरू कार्यान्वयन गरिछाड्ने वातावरण बनाऊ। मैले त्यसको दोस्रो ठाउँ भनेको मधेस हो। आन्दोलन कति माथि जान्छ भन्ने कुरा मधेसकै। म भोलि या पर्सि बिहान मधेसमा जाँदैछु, किनकि भोजपुरा र मिथिला पनि यही मध्य कमान्डभित्रै परेको छ र म त्यहाँको पनि इन्चार्ज भएको हुनाले म त्यहाँको पूर्वी कमान्डको कोचिला, लिम्बुवान र किराँतको संयुक्त प्रशिक्षणमा पनि म जाँदैछु। र दोस्रो चाहिँ यो सङ्घर्षलाई निर्णायक बनाउने ठाउँ भनेको मधेस नै हो। मधेसी जनतामा एउटा आवेग, एउटा आक्रोश पैदा भएकै छ। पहिचान र अधिकार सहितको सङ्घीयतामा जो बेइमानी हुँदैछ त्यो बेइमानीप्रति मधेसमा एउटा ठुलो आक्रोश मैले देखेको छु। मैले इटहरीमा, मैले जनकपुरमा, मैले सिमरौनगढमा या मैले धनगढीमा जे देखेँ, यो बिचमा यहाँ काठमाडौँ तपाईँ हामी अलिकति सुतेकै बेला पनि त्यहाँ मान्छे उठिराखेको देख्दा म कहिलेकाहीँ आफै चकित पर्थेँ। मैले अस्ति जनकपुरमा 50,000 भन्दा बढीको सभा भयो, जुन बेला त्यति आन्दोलनको वातावरण पनि थिएन, त्यत्रो तयारी पनि हाम्रो थिएन। सिमरौनगढमा 25-30 हजारको सभा भयो, हजारौँको सभा धनगढीमा भयो त मैले तराई जागेको छु। त्यहाँ दोस्रो मोर्चा अहिले हामी विजयी हुने दोस्रो मोर्चा तराई मधेस नै हो र हामी त्यो कमान्डलाई पनि हामी यहाँ जोड्दैछौँ उपत्यकासँग। र तेस्रो अहिले लिम्बुवान हो, किराँत लिम्बुवान पनि, र मुख्यतः लिम्बुवान तेस्रो मोर्चाको रूपमा अगाडि बढ्दैछ र यतिलाई जोड्दा र देशभरिको सहयोग प्राप्त हुँदा हाम्रो विजय सुनिश्चित छ। त्यसकारण मैले त के सङ्कल्प गरेको हो भने हिजो पनि हामी मर्न हिँडेकै हो, अहिले धेरै आरोप लगाइएको छ, धेरै भ्रम फैलाइएको छ पार्टीका विरुद्ध, नेतृत्वका विरुद्ध। मलाई लाग्छ यो एउटा अवसर हो। एकचोटि हाम्रो केही कमरेडले भन्नुभएको थियो, म त आमरण अनसन बनेर शहीद हुन्छु भन्नुभयो एकजना कमरेडले, स्थायी समितिको सदस्य। मैले भनेको थिएँ यो त हुँदैन, आमरण बसेर किन मर्नु पर्यो, सङ्घर्ष गरेर मरे भयो। सङ्घर्ष गरेर मर्दा त्यसले लाखौँ करोडौँलाई चाहिँ एउटा शिक्षा दिन्छ। आमरण अनसन गरेर मर्यो भनेपछि चाहिँ त्यो कुनै खालि कम्युनिस्ट क्रान्तिकारी शिक्षा चाहिँ त्यसले दिँदैन। अहिले हामी के भनेका छौँ भने यो आन्दोलन जो अगाडि बढाइँदैछ, हुन सक्छ हामी मध्ये कैयौँ मारिन पनि सकिन्छ, कैयौँ जेल जान पनि सकिन्छ, कैयौँ अङ्गभङ्ग हुन पनि सक्छ। तर मलाई चाहिँ अहिले के गर्नु छ, मैले अघि भने, मैले कुनै आवेगमा भनेको होइन। अस्ति पनि अलिकति टाउको फुटेकै भए राम्रो हुन्थ्यो भन्ने लागेको छ मलाई। के भयो बुद्धि बिग्रियो हो कि सप्रियो हो, तपाईँहरूले फैसला गर्नुहोस्। जेल जानु परेछ या मारिनै परेछ भने पनि बिहोर्ने चाहिएन अरू केही पनि। तर अहिले पत्याउने मान्छे थोरै छ, तपाईँहरूले पनि अहिले पत्याउनु पर्छ भन्ने मेरो भनाइ छैन। मैले 7 दल बनाउँदा, 22 दल बनाउँदा, 19 दल बनाउँदा, बन्द गर्दा यसो हेर्छु मिडियामा किन यस्तो सक्रिय, कहिले चाहिँ 5, 6, पहिले जनकपुर, धनगढी, रोल्पा पुग्दा पनि के भने मिडियामा आयो भने राष्ट्रपति हुन दौडिया छ यो प्रचण्ड भनिराखे। राष्ट्रपति हुन दौडिया अरे म चाहिँ अब गर्ने के? तर आन्दोलन गर्दा पनि हुँदैन, रोल्पा जाँदा पनि हुँदैन, 7 पार्टी जुटाउँदा पनि हुँदैन, 19 पार्टी जुटाउँदा पनि हुँदैन। केही मानिसहरूले पक्कै पनि मलाई तपाईँ राष्ट्रपति हुने हो भन्न खोजेकै हुने यो विचार। मैले उनीहरूलाई जवाफ दिएँ, तपाईँहरू पत्याउनुहुन्छ पत्याउनुहोस्, नपत्याए केही छैन, भोलि टाउको फुटेपछि पत्याउनुहुन्छ। या ठुलो षड्यन्त्र गरेर उनीहरूले हत्या गरेनन् भने त पक्कै पत्याउनुहुन्छ। तर मैले भनेको के थिएँ त्यो चाहिँ भनिदिन्छु। अहिले सेरेमोनियल राष्ट्रपति मलाई बनाउनु भनेको जेल हाल्नेको भन्ने बुझ्छु मैले। म अहिले जेल जान तयार नै छैन, म जनताको बिचमा जान तयार छु, राष्ट्रपति भवनभित्रको जेलमा म जान तयार छैन। यो मेरो जवाब हो। तपाईँहरू पत्याउनुहोस् नपत्याउनुहोस्, यो वास्तविकता हो। म अहिले तपाईँ हजारौँ अगुवा कार्यकर्ताको अगाडि म भन्दैछु, किनभने राष्ट्रपति नेपालको अहिलेको संविधान अनुसार सबभन्दा निष्क्रिय पद हो। कुनै मान्छेलाई पार्टीबाट हटाउनु पर्यो, नेतृत्वबाट हटाउनु पर्यो, जनताबाट कटाउनु पर्यो, क्रान्तिको कुनै नेतालाई, नायकलाई बेकुफ बनाउनु पर्यो भने अहिले दिने पद राष्ट्रपति नै। त्यो कुरा मैले राम्रो बुझेको छु। त्यो पद सबभन्दा राम्रो, त्यहाँ लगेर राखेँ खोपीको देउता जस्तो राष्ट्रपति भनिदिएछ, सल्युट गरिदिएछ, गर्ने गर्ने केही नै होइन। तर कतिपय मान्छेहरूले फेरि पनि राष्ट्रपति त नम्बर 1 पद हो भनेर पनि भन्छन्। हुन त हो नम्बर 1 पद त होइन, मैले भने। अनि तर अधिकार सधिकार केही नभए पनि हाम्रो राष्ट्रपतिजीले, म गणतन्त्र नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री र मैले प्रधानमन्त्रीको हैसियतले क्याबिनेटबाट बकाइदा निर्णय गराएँ। मैले बकाइदा निर्णय गराएँ कि यो सेनापति सरकारको आदेश मानेन, जनताको आदेश मानेन, यसलाई बर्खास्त गर्छु भनेर म त बर्खास्त गरिदिएकै हो। नेपालको इतिहासमा छ कोही सेनापतिलाई बर्खास्त गरिदिने निर्णय त मैले गरेकै हो। त्यो निर्णय मैले जनताको पुरै तागत लिएर गरेको निर्णय हो त्यो। किनभने हामी ठुलो पार्टी, गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री, क्रान्तिको नायकको हैसियतले मैले छोडिदिएँ। तर त्यो कारवाही गरेको भोलिपल्टदेखि बालुवाटारमा कति बेला आक्रमण हुने हो भन्ने स्थिति भयो। कुन दिन चाहिँ, किनभने त्यो खबर आएको आए गर्न थाल्यो, त्यसलाई त्यही क्याप्चर गर्ने हो अब भन्ने खबर आउन थाल्यो। अनि मैले हाम्रो जनमुक्ति सेना त्यति बेला त क्यान्टोनमेन्टमा थियो, एलएमजी पनि थियो, मिसिन गन पनि थियो। मैले हेर्नुहोस् यो कुरा चाहिँ बाहिर भनिसकेको छु, तपाईँहरूले त थाहा पाइसक्नु भएको होला। मैले एलएमजी मिसिन गन जनमुक्ति सेना लगेर राति राति लगेर बालुवाटारमा प्रधानमन्त्री चारैतिर राख्थेँ। एकछिन त लडेर त मर्नु पर्यो, किनभने मलाई त्यस्तो थियो। त्यो बालुवाटार भने तपाईँहरूलाई लाग्यो प्रधानमन्त्री खुब मजा गर्ने होला भनेर, त्यस्तो थिएन स्थिति। 6 दिनसम्म जनमुक्ति सेनालाई राति राति लगेर चारतिर मिसिन गन हामीलाई राखेर आएछन् भने अब एकछिन भिड्ने 2-3 घन्टा अनि मर्ने, अनि लडाइँ लडेर मऱ्यो। मैले के सम्झिन्थेँ भने त्यति बेला चिलीको चाहिँ एलेन्डे, राष्ट्रपति एलेन्डेलाई मारे नि, ठुलो चाहिँ क्रान्तिपछि, ठुलो परिवर्तनपछि जनताले भोट दिएर एलेन्डेलाई राष्ट्रपति बनाएछ र ठुलो फेरि विदेशी षड्यन्त्र भएर उसलाई मार्ने त्यहीँको चाहिँ सेनाको चाहिँ एउटा हाकिम निक्ल्यो र राष्ट्रपति भवनमा नै उसलाई मार्ने र मारि नै हाले। म त्यही सम्झिन्थेँ। अब मलाई चाहिँ मार्ने नै भयो, म मर्न तयार भएर बसेको थिएँ। तर भोलि तपाईँहरू कार्यकर्ताहरूले, नेपाली जनताले देख्दा एकछिन लडेर मरेछ प्रचण्ड भन्ने भयो भने त त्यसले एउटा लाखौँ करोडौँलाई चाहिँ शिक्षा होला भनेर त्यो तयारी गरेको थिएँ मैले। त्यति बेला त्यो काम कसले गर्यो भने कति पनि अधिकार नभएको हाम्रो राष्ट्रपतिजीले। उहाँको त केही अधिकार त थिएन, मलाई त पुरै अधिकार थियो नि। क्याबिनेटले मैले डिसिजन गर्ने पुरै नियम कानुन संविधान अनुसार मैले त पाउँथेँ जननिर्वाचित। तर म अधिकार सम्पन्नले गरेको निर्णयलाई अधिकारै नभएको राष्ट्रपतिले उल्ट्याइ किन दियो? विचार गर्नु, किन उल्ट्याइदिन सक्यो? केही अधिकार नभएको सेरिमोनियल खोपीको देउताले चाहिँ जिता जाग्दा चाहिँ पुरा सिंहले गरेको निर्णय उल्ट्याइदियो मुसाले। के भयो उल्ट्यायो भन्दा मैले के भन्ने गरेको थिएँ भने साथीहरूलाई, यो नेपोलियन बोनापार्ट चाहिँ पहिला ठुलो चाहिँ हिरोको रूपमा चाहिँ अगाडि आयो। उसले त्यहाँ फ्रान्समा राजतन्त्रको अन्त्य गर्यो, गणतन्त्र घोषणा गरायो। तर मान्छे थियो फुच्चे, एकदम फुच्चे हो थियो नेपोलियन बोनापार्ट। उनले अर्को अगाडि उभिएर भन्यो, यो आल्पास पहाड, त्यहाँको सबभन्दा अग्लो पहाड अल्पास भन्ने, यो अल्पास पहाड तिमीहरूलाई थाहा छ? सेनाको अगाडि उभिएर भन्यो उनले, यो अग्लो छ तर त्योभन्दा म अग्लो छु। त्यो फुच्चे बाहुनेले, त्यो बाहुनेले चाहिँ अल्पासभन्दा म अग्लो छु भनेपछि एङ्गेल्सले के लेख्नु भएको छ त्यसको बारेमा भने, त्यसले त्यो अल्पास पहाडभन्दा म चाहिँ अग्लो किन भन्यो त भन्दा, किन भन्यो भने उसको पछाडि लाखौँको सेना थियो। त्यहाँदेखि त्यो सेना भएको त्यो फुच्चेलाई, त्यो बाहुनेलाई त्यत्रो घमण्ड आयो र उसले अल्पासभन्दा अग्लो भन्यो। अब हाम्रो राष्ट्रपतिलाई अधिकार त संविधानले केही पनि दिएको छैन, कुरा बुझ्नुभयो, केही पनि दिएको त छैन। तर हाम्रो राष्ट्रपतिले मलाई फ्याँकिदिए, म सिंह, मलाई झन् मुसोले त मलाई पो खाइदियो। किन भन्दा त्यो बाहुने चाहिँ पहाड भए जस्तो, किनकि उसको पछाडि सेना भयो, उसको पछाडि ब्युरोक्रेसी भयो, उसको पछाडि ठुल्ठुला अन्तर्राष्ट्रिय पावर सेन्टरहरू सबै भएपछि त मुसो पनि सेर हुने भइहाल्यो। गरे त हाम्रो राष्ट्रपति बिचरा उहाँले गरे होइन, मलाई उहाँप्रति मेरो धेरै ठुलो गुनासो पनि छैन, उहाँले गरेकै होइन बिचरा, उहाँले त आदेशको तामिली गरे हो। कहाँ कहाँबाट आयो आदेश, म त्यति बेला आकाशवाणी भन्ने गरेको थिएँ, आदेशको तामिली बाहेक उहाँले गरेको अरू केही पनि होइन। मान्नुहोस् म राष्ट्रपति भएँ अरे अहिले, भएर अब आन्दोलन सान्दोलन छोडिदियो, राष्ट्रपति पाल्ने भइन्छ भने सम्झौता गरिदिउँ भन्यो भने मलाई पनि त्यही अधिकार प्राप्त होला त? हाम्रो राष्ट्रपति जस्तो म खुब सोध्छु कि मैले पनि सुशील कोइरालालाई चाहिँ गर्न सकौँला त, मैले केपी ओलीलाई जा भन्न सकौँला त भन्दा नो चान्स, कुनै चान्स छैन। अनि म त त्यहाँ त्यसो भएपछि मैले भनेको मलाई मेरो लागि त त्यो जेल भइहाल्छ, केही पनि गर्नु नसक्नु। कमरेडहरू, त्यसकारण हाम्रो लागि हाम्रो अधिकारको स्रोत जनता नै हो। हामी बिचमा अलिकति कमजोरी हामीले गऱ्यौँ, म स्वीकार गर्छु। हामी जनता कहाँ गएर स्वीकार गरौँ, त्यो कुरा स्वीकार गरेर हामीलाई केही नराम्रो हुँदैन, राम्रै हुन्छ। र एकचोटि फेरि उठौँ यही अपिल गर्दै, र तपाईँहरूको भूमिका निर्णायक छ। तपाईँहरू अहिले फ्रन्ट लाइनमा हुनुहुन्छ, तपाईँहरूको आर्क निर्णायक आर्क हो। तपाईँ सबै कमान्डरहरू हो, तपाईँ सबै योद्धाहरू हो। एकचोटि हामी योद्धा र कमान्डर यो आर्कलाई विजयी बनाइ छाड्ने, स्वर गर्ने, एकचोटि जनताको शक्ति प्रदर्शन गरी छाड्ने र त्यहाँबाट हुङ्कार गर्दा चाहिँ प्रतिक्रियावादीहरू रियलमा माओले भने जस्तै कागजी बाघ हुन्। जनताको तागत उठेर आएपछि तिनीहरूको भाग्नु बाहेक अरू कुनै उपाय बाँकी रहँदैन। यही कुरामा तपाईँहरूसँग अपिल गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, अभिवादन।
श्रद्धेय अध्यक्ष कमरेडप्रति हामी यस कमानका सम्पूर्ण योद्धा कमरेडहरूको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र कमरेडको आदेशमा हामी कुनै पनि मोर्चालाई निर्धक्कताका साथ सम्हाल्न तयार छौँ भन्ने कुराको प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छौँ। र अघि मैले सुनाएको सूचना अनुसार सबै जनमोर्चा मोर्चाका पार्टीका जनमोर्चा मोर्चाका र पार्टीका महिला पिपिएम सिस्टमहरूको बैठक भएकाले यही हलमा बसिदिनु न भन्ने फेरि सूचना भनिदिनु भन्नुभएको छ। सबै कमरेडहरू।